डराउन ठेक्ने काम छैन नि।
जहिले फेसबुकमा बसेर धम्की दिने हामीलाई।
माफी माग्नु पर्ला।
माफी माग। बुझ्नुहोस्, तैँले तेरो दाजुभाइलाई गोली खाँदाखेरि तैँले गोली हानेको तैँले होइन?
उसलाई ठेक्नै हुँदैन क्या।
होइन, गोली हान्ने त होइन, गोली हान्ने त होइन। हाम्रो दाजुभाइलाई गोली लागेको छ। यो मुला लिम्बूको गद्दारलाई यहाँ बोलाउने, यो लिम्बूको गद्दार, लिम्बूको गद्दार।
अलिक डराउन,
माफी मागोस् न, माफी मागोस्, माफी मागोस्। तपाईँहरूको कार्यक्रममा हामी धार्मिक कला लिन आएको होइन, यो फटाले गर्दा आएको यहाँ। यो फटा। दिदी छोड्नु, छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउने कुरा छैन, बुझ्नुभयो? के मानेमा सम्झाउनु भएको?
माफ माग्छ होला कि, माफ माग्नु देऊ।
के मानेमा सम्झाउँदै हुनुहुन्छ? हाम्रो संस्कारमा हाम्रो लागेको गोली लागेको मान्छे नेपालका खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो? तपाईँहरू फटा बिक्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू, ठक्क गुखाउ तिमीहरू जाठा हो।
काम नगर्नु, डराउन न, डराउन, ठेक्ने काम छैन नि।
जहिले फेसबुकमा बसेर धम्की दिने हामीलाई।
माफी माग्नु पर्ला।
माफी माग। बुझ्नुहोस्, तैँले तेरो दाजुभाइलाई गोली खाँदाखेरि तैँले गोली हानेको तैँले होइन?
उसलाई ठेक्नै हुँदैन क्या।
होइन, गोली हान्ने त होइन, गोली हान्ने त होइन। हाम्रो दाजुभाइलाई गोली लागेको छ।
अलिक डराउन,
लिम्बूको गद्दारलाई यहाँ बोलाउने, यो लिम्बूको गद्दार, लिम्बूको गद्दार। माफी मागोस् न, माफी मागोस्, माफी मागोस्। तपाईँहरूको कार्यक्रममा हामी धार्मिक कला लिन आएको होइन, यो फटाले गर्दा आएको यहाँ। यो फटा। दिदी छोड्नु, छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउने कुरा छैन, बुझ्नुभयो? के मानेमा सम्झाउनु भएको?
माफ माग्छ होला कि, माफ माग्नु देऊ।
के मानेमा सम्झाउँदै हुनुहुन्छ? हाम्रो संस्कारमा हाम्रो लागेको गोली लागेको मान्छे नेपालका खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो? तपाईँहरू फटा बिक्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू, ठक्क गुखाउ तिमीहरू जाठा हो।
बोलेको छ क्या?
सेमुक्ति गोङमा पनि हो, हाम्रै हो।
हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले
त्यसको संरक्षण गर्नुपर्छ हामीले। तपाईँले गर्दाखेरि हाम्रो मान्छेले गोली खायो क्या।
तपाईँले त
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ।
त्यसै कहाँ भन्नु, म बोल्दिनँ।
होइन, सार्वजनिक ठाउँमा बोलेको नबोल्ने।
बोल्दिनँ।
सामान्य अब के गरेर बनाउनु हुँदैन, अरू बोल्नु पर्यो।
ल के प्रकार बनाउनु हुँदैन?
अलि मिलाएर बोल्नु पर्यो,
या अलिक
हामीलाई गाली गर्ने।
तिमीलाई बोलाउन आउने ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त
के हो त खासमा? तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने भन त, त्यसको विषयमा तिम्रो लाज लाग्दैन?
आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन,
होइन, मैले बोलिसकेँ त अनि योभन्दा जति बोलिसकेँ
थोरै पनि लाज लाग्दैन?
अलि राम्रोसँग मिलाएर बोल्नु।
हामी धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु न। भोइस सबैले सुन्न चाहिएको छ क्या जनताले।
सुनिसकेँ,
सुनेकै छैनौँ, सुनेकै छैनौँ।
के भन्नु
राम्रो भूमिका बाँधेर बोल्नु न।
तपाईँले पर्दैन, धन्यवाद।
लेखेर दिनु।
मैले गल्ती गरेको छ, मैले मेरो गल्ती
आफ्ना
सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
यो के हो?
होइन, बोल्नु न त्यहाँबाट सबै मिडिया साथीहरू सुन्दैछ।
के भन्नु पर्यो?
तपाईँहरूको क्या यस्तो मान्छेलाई?
त्यो बारेमा तपाईँलाई थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
ल आइन्दादेखि त्यो
एकछिन एकछिन, सबैले सुन्नु है साथीहरू।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक सञ्जालमा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
अनि मुकुमलुङमा केबल कार बनाउने बारेमा नबनाउनु बोल्नु पर्यो नि त, त्यहाँ त बोली
मुकुमलुङमा केबल कार बनाउने बारेमा
त्यही होइन र विपक्ष भनेकै
खाइसक्यो, होइन बोल्नु पर्यो नि त।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ। मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो।
पदम लिम्बू त बोल्दै आउनु भएको। ल म बोल्दिनँ।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पर्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पर्यो नि
त्यो कुरो पनि अहिले आउँछ, फेरि अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के हो, अलिकति प्रश्न पारिदिनु।
त।
अब
लिम्बू लिम्बू बाजेको देखियो
ल ठिक छ, ल हो।
होइन, बाजेको होइन,
होइन, उहाँ चाहिँ किन यो उहाँलाई।
होइन, यहाँ यसो छ।
यस्तो के छैन, हाम्रो नियमित कार्यक्रम छ अहिले ग्लोबल आइएमईमा धरना दिने कार्यक्रम होइन। तर त्यो धरनामा हामी बस्दै गर्दा चाहिँ केही अब यो मुकुमलुङमा केबल कार बनाउनु पर्छ, त्यो केबल कार चाहिँ विकास हो भन्ने किसिमले चाहिँ एउटा मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिमाथि नै धावा बोल्दै आउनुभएका र एउटा लिम्बू समुदायलाई विखण्डनतिर लान चाहिँ उत्प्रेरित गर्ने बढी होइन, सामाजिक सञ्जालमा चाहिँ उत्प्रेरित गर्ने एकजना अब मेरो मित्र नै हो, हुन त उहाँ हाम्रो पदम चेन्जी माबो हुनुहुन्छ। उहाँ चाहिँ धरान प्रवेश हुनुभएको छ र धरान प्रवेश हुने क्रममा चाहिँ अब यहाँ त अहिले पदम चेन्जी माबो भन्ने बित्तिकै त पुरा आक्रोशित छ नि त अब पुरै जनता। त्यो भएको हुनाले उहाँ यहाँ आएको छ भनिसकेपछि चाहिँ त्यहाँ हाम्रो केही अब यो के अरे मुकुमलुङलाई चाहिँ जोगाउनुपर्छ, त्यहाँ केबल कार बनाउनु हुँदैन भन्ने आक्रोशित जनताले चाहिँ उहाँलाई केही सल्लाह सुझाव दिनको लागि, सम्झाउनको लागि चाहिँ सामान्य भनाभन का कामहरू भयो।